नमस्कार सबै दर्शकबिनहरूलाई, तपाईँ दुःखमा हुनुहुन्छ भने यो भिडियो पुरै सुन्नुहोला र तपाईँले नेपाली आवाज च्यानलमा अहिलेसम्म लाइक र सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै पोएमद्वारा हजुरहरूको ऊर्जापन भर्न सधैँ पाइरहँ। र आजको विषयवस्तु रहेको छ जिन्दगीको साधारण अर्थ हो, जो सधैँ दुखेर पनि सधैँ मुस्कुराइरहेको हुन्छ, त्यो नै जिन्दगीको रहस्य हो। आश नटुटाउनु, सपना देख्न नछुटाउनु, सधैँ केही गर्ने क्षमता राख्नु नै जिन्दगीको यात्रा हो। हो, सपना कहिलेकाहीँ आधा बिचमै टुक्रा टुक्रा हुन्छ, तर सपना जोड्न कहिले छोड्नुहुन्न। तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? सिद्धान्त नभेटुन्जेल निरन्तर पाइला चाल्न आँट गर्नुहोस्। तपाईँ एक्लै होइन, आत्मालाई साथ लिनुहोस्, अहङ्कारलाई लात दिनुहोस्, घमण्डलाई छाडिदिनुहोस्, सपनालाई बाँचिदिनुहोस् अनि यो संसारको नाट्य पात्र बनी कला खाँचिदिनुहोस्, नकारात्मक सोच मासिदिनुहोस्। दुःख आउँछ जीवनमा, तिनीहरूलाई हाँसिदिनुहोस्। तपाईँ आफ्नो लागि होइन, यस धरतीको निम्ति बाँचिदिनुहोस्, तब मात्र तपाईँलाई कसैले छेक्न सक्दैन। यदि कला नदेखाए भगवान्ले सम्म देख्दैन। तपाईँको भाग्य अरू कसैले लेख्दैन, त्यो लेख्ने लेखक स्वयं तपाईँ आफै हो। यदि पछि पछुताए त्यो आफैले दिएको माफी हो। कदर गर्नुहोस् पहिले तपाईँ आफ्नो सम्मानलाई। पूजापाठ ग्रह जाप पढ्न खाँचो पर्दैन त्यो ब्रह्माण्डलाई। जिन्दगीको अर्थ खोजेर रोज्नु हो भने तपाईँ हिँड्नुहोस् आफ्नै सहाराले। जिन्दगीको मोडमा घोच्ने गर्छ काँडाले, सपना हाम्रो सक्दैन छेक्न डाँडाले। त के गर्छ यदि पाइला चाल्न सक्यौ भने त्यो टाढाले? टाढा त केवल दोरी हो, किन भोलि र किन पर्सि भन्दै दिन सारेर बस्ने, किन चाहना मारेर बस्ने? यदि दिन सार्ने हो भने मैले खेर फालेको समय म के तान्न सक्छु त? अह, सक्दिनँ, म सक्दै सक्दिनँ। यदि सक्दै नसक्ने भए किन समयलाई खेर फाल्ने त भन्ने प्रश्न यदि आफूमा उठ्यो भने त्यो प्रश्नको उत्तर पाउन केही समय लाग्दैन। त्यसैले त्यो प्रश्नको उत्तर खोज्न आजै, अहिले, यति बेलै आफूले गर्छु भनेर राखेको कामलाई यदि हात हाल्नु हो भने त्यसको उत्तर तपाईँले तुरुन्तै पाइहाल्नुहुन्छ। त्यो उत्तर खोज्न तपाईँ आफ्नो फोन गोजीमा हाल्नुहोस् र निस्किनुहोस् मुटुमा दम भरेर। दुई दिनको जीवन जानु छ मरेर। एक्लै एक्लै आँट गर्नुहोस्, नबस्नुहोस् अरूको भर परेर। हासिल गर्नुहोस् जित सङ्घर्षमा आँसु झारेर। हिँड्नुहोस् अघि कैयौँ सपना पालेर, गन्तव्यमा पाइला चालेर। असल हुन्छ राम्रो बोल्नु नै बोल्नुभन्दा अरूलाई ढालेर। त्यसैले निस्किनुहोस् आज नै मनभित्रबाट अल्छी फालेर।